आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
न्यायसंगत वा लाभदायक। जयमसी। आज बिहीबार जुन 25 तारिक असार 11 गते। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 23 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सबै कुरा न्यायसंगत छन् तर सबै कुरा फाइदाका छैनन्। परमेश्वरले तपाईलाई एकै दिनमा कुनै पनि कुराबाट छुटकारा दिन सक्नुहुन्छ, तर तपाईले यसलाई दैनिक अनुशासन साथ कायम राख्नुपर्छ। यदि तपाईले दिनदिनै आत्मिक अनुशासन अभ्यास गर्नु भएन भने तपाईको छुटकारा अल्पकालीन मात्रै हुनेछ। जुन कुरादेखि परमेश्वरले तपाईलाई छुटकारा दिनुभएको थियो, तपाई त्यसमा फेरि फस्नुहुनेछ। जो कसैले पनि जीवनको लक्ष्य राख्न सक्छ, कठिन भाग भनेको हरेक दिन त्यसलाई पछ्याउनु हो। प्रत्येक दिन शारीरिक व्यायाम गर्दै तपाईले सुडौल शरीर बनाउनुहुन्छ। तपाई प्रत्येक महिनाको तलबबाट अलिअलि गरेर तिर्दै ऋणबाट मुक्त बन्नुहुन्छ। तपाईले जुनसुकै लक्ष्य राख्नु भए तापनि तपाईले यसतर्फ एक दिनमा एक एक कदम चाल्नुपर्छ। ध्यान दिनुहोस् कि पावलले केवल शरीरको पछि नहिँड भनेका थिएनन्, उनले पवित्र आत्माअनुसार चल पनि भनेका थिए। यो कुरा तपाईले रोमीको पुस्तक 8 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। तपाई कुनै कुराको विरुद्धमा हुनुहुन्छ भने निर्णय गर्नु भनेको आधा युद्ध मात्र हो। अर्को आधा भनेको चाहिँ तपाई केही कुराको पक्षमा हुनुहुन्छ भन्ने निर्णय गर्नु हो। प्राध्यापक डालास विलार्डले एकपटक भनेका थिए, लन्डन वा एटलान्टा नजानु भनेको चाहिँ न्युयोर्क जाने खराब योजना मात्रै हो। यो स्पष्ट छ, तर हामीमध्ये धेरैले आत्मिक निर्माणको सन्दर्भमा यस्तै तरिका अपनाउँछौँ। हामी पाप नगर्ने प्रयास गर्छौँ, तर यदि तपाईँ के गर्नु हुँदैन भन्ने कुरामा केन्द्रित बन्नुहुन्छ भने तपाईँले जे गर्नुपर्ने हो सायद तपाईँले त्यो गर्नुहुन्न। येशूले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। यो कुरा तपाईँले मत्तीको पुस्तक 16 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मण्डली बनाउनु हुनेछ भनी येशूले भन्नुभएन। यो तपाईँको होइन, यो उहाँको हो। अनि त्यो तपाईँको व्यवसाय, तपाईँको विद्यालय, तपाईँको परिवार आदिको समेतमा लागू हुन्छ। यो तपाईँको होइन, यो उहाँको हो। यसरी तपाईँबाट दबाब हटेर जान्छ। अनि यदि तपाईँ आज्ञाकारितामा चल्नमा केन्द्रित हुनुहुन्छ भने उहाँले तपाईँको लागि तपाईँका युद्धहरू लड्नुहुनेछ। यसकारण न्यायसंगत वा गर्न मिल्ने काममा मात्रै अल्झनु हुँदैन, तर त्यो काम लाभदायक पनि हुनुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।